पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूमाथि अन्यायपूर्ण ढंगले छानबिन भइरहेको बताएका छन्। कास्की जिल्ला अदालतका न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासमा रवि लामिछानेले संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमा टेकेर भइरहेको अनुसन्धान जालझेल पूर्ण रहेको बताएका छन्। समितिको प्रतिवेदनको पृष्ठ नम्बर 449 मा सहकारीको बचत अपचलनमा संलग्न पुष्टि हुने आधार र प्रमाण नरहेको भन्दा भन्दै पनि आफूलाई पक्राउ गरी राजनीतिक षड्यन्त्र गरिएको रविले बताएका छन्। उनले फिल्मको स्क्रिप्ट जस्तै गरी छानबिन भइरहेको समेत बताएका छन्। यस्तो छ रवि लामिछानेले इजलासमा दिएको बयान। म धेरै समय लिन्न श्रीमान, म अहिलेसम्म एक दिन पनि अस्पताल बसेको छैन, स्वस्थ नै मान्छे हुँ। पछिल्लो समय नियतवश सृजना गरिएको परिस्थितिमा मलाई यसरी च्याप्न खोजियो, त्यसको सिलसिला जोड्न चाहन्छु। फिल्मको स्क्रिप्ट भन्छन् नि श्रीमान, जुन पहिले तयार गरिन्छ र त्यसै अनुसार छायाङ्कन गरिन्छ। मेरो हकमा अदालतको प्रक्रिया बाहेक पहिले लेखिएको स्क्रिप्ट अहिले छायाङ्कन भइरहेको छ। संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमा टेकेर म विरुद्ध अनुसन्धान गरिएको हो भनिएको छ, जबकि सहकारीको प्रतिवेदनको पृष्ठ नम्बर 449 मा सहकारीको बचत अपचलनमा मेरो संलग्नता पुष्टि हुने आधार र प्रमाण पाइएन भनिएको छ। विशेष समितिको सभापतित्व गर्नुहुने माननीयले प्रतिवेदन आएपछि सायद कुनै मिडियालाई अन्तर्वार्ता दिन छुटाउनु भएको छैन। उहाँले हर अन्तर्वार्तामा प्रतिवेदनले नभनेका कुरा दावी गर्दै यो गरिन्छ त्यो गरिन्छ भन्नुभयो। रवि लामिछाने विरुद्ध सहकारी ठगीमा मात्र होइन, अरू कसुरमा पनि अनुसन्धान हुन्छ, मुद्दा चल्छ भन्नुभयो। एउटा जिल्लामा मात्र होइन, विभिन्न जिल्लामा लगिन्छु भन्नुभयो। अनुसन्धान गरेर प्रतिवेदन ल्याउने संसदीय विशेष समितिको सभापतिले नै सृजना गरिदिएको प्लटमा नै अहिले छायाङ्कन भइरहेको हो कि श्रीमान? जे जे भन्नुभएको थियो सबै कुरा पूरा भएर अहिले म 56 दिनदेखि हिरासतमा छु। सम्मानित अदालतमा म पटक पटक म्याद थपको सन्दर्भमा आएको छु। बहस पनि राम्रो हुन्छ, तर अहिलेसम्म अदालत घटना साक्षी मात्रै भइरहेको त होइन भन्ने अनुभूत गरेको छु। मैले यसो भनेर अदालतप्रतिको विश्वास घटाएको होइन, उस्तै आस्था र सम्मान छ। अहिले त बच्चा बच्चाले नै भन्न थालिसके कि रवि लामिछानेले दुःख दिने नियतै यो सब भइरहेको हो। तर अदालतले सायद त्यही कुरा बुझेन वा प्रक्रिया नै त्यस्तै हो। चितवनको घटना त अत्यन्त दुःखदायी भयो। त्यसपछि अझ बढी गम्भीर भए। मलाई एक किसिमको भय भयो षड्यन्त्रको, यो हदको राजनीतिक षड्यन्त्र। रवि लामिछाने बोलिरहँदा न्यायाधीश पौडेलले भने, प्रहरीले अनुसन्धान गर्दैछौ भनेपछि अदालतले म्याद थपका सन्दर्भमा कानून अनुसार गर्ने हो। तपाई मन्त्री भइसकेको व्यक्ति कानून र प्रक्रिया बुझ्नु भएकै छ। सामान्य व्यक्तिलाई अनुसन्धानको प्रक्रिया जसरी चल्छ त्यसरी नै फरक किसिमले गर्नुपर्ने अवस्था भए गर्नु पनि पर्छ। मुख्य कुरा कानून, प्रमाण र दशीपछि अब मुद्दा आउँदा के हुन्छ त्यो हेर्नै बाँकी छ। साक्षीको रूपमा भन्दा पनि अदालतले अनुसन्धान अगाडि बढाउनुहोस् भनेर कानून अनुसार म्याद थप गर्ने हो। त्यसमा हाम्रो नियन्त्रण तपाईको स्वास्थ्य र मानव अधिकारका कुरामा हुन्छ। न्यायाधीश पौडेलको भनाइपछि सभापति रवि लामिछानेले पुनः बयानमा भने, एउटा मान्छेमाथि नभएको र संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले भनेभन्दा बाहिर गएर मुद्दा लगाउन अनुसन्धान गरिएको छ। एउटा जिल्लामा नभएर विभिन्न जिल्लामा जाहेरी हाल्न लगाइएको छ। त्यसैका आधारमा बयानका लागि भनेर जिल्ला जिल्ला घुमाइएको छ। त्यसलाई अदालतले नोटिसमा लिएको त होला नि भन्ने जस्तो लाग्छ, तर जब म्याद थपिन्छ अनि मैले अघि भने नि, यो कथामा सम्भवतः मध्यान्तरसम्म जे जे भनियो त्यही त्यही गरियो, मध्यान्तरपछि पनि भने अनुसार नै गर्छौं भन्दैछन्। संसारभर पीडितले पीडकलाई सीओ इन कोर्ट भन्छन्, तर नेपालमा चाहिँ योजनाकार वा पीडकले अदालतमा त आइजो अनि देखाउँछु भन्छन्। मेरो हकमा पनि यस्तै भइरहेको भनिएको छ, भइरहेको छ। यहाँबाट यहाँ पुग्छौं अनि अदालतमा हामी हेर्छौं भनिएको छ। यो कथाको लेखक जसले मध्यान्तरसम्म लेखेका सबै कुरा पुर्याइएको छ। ठाउँ ठाउँमा उजुरी पर्छ, अनुसन्धान हुन्छ, बयान गराइन्छ, जिल्ला घुमाइन्छ, यति दिन थुनिन्छ। संसदीय छानबिन समितिका सभापति मात्र होइन, सरकारमा रहेर जसले सार्वजनिक रूपमा जे जे हुन्छ गरिन्छ भनेका थिए, तिनीहरूले सबै पुर्याएका छन् श्रीमान। अनुसन्धानका क्रममा बिरामीको बहाना बनाएर अस्पताल बस्ने प्रवृत्ति रोक्न गृहमन्त्री रहँदा मैले नै एउटा नियम बनाएको थिएँ। त्यो नियम मैले पालना गर्नुपर्छ भनेर बिरामी हुँदा म अस्पताल गएको छैन।
सरकारी अस्पतालकै डाक्टरले भर्ना हुनुपर्छ भन्नुभयो। परिवार, आफन्त र भेटघाट गर्ने पार्टीका साथी र शुभेच्छुकले पनि स्वास्थ्यको कुरामा अनदेखा नगर्नु भनिरहनु भएको छ। आन्तरिक केही समस्या भएको होला, तर म अस्पतालमै बस्नुपर्ने गरी बिरामी भएको छैन। आत्मबल दह्रो हुँदा शरीरले केही समय थप थेग्छ। म यतिका दिन हिरासत बसिसके। म हिरासतमा बसेकै कारण सरकारी पक्षले मैले नष्ट गर्न सक्ने कुनै प्रमाण फेला पार्यौं, मलाई नथुनेको भए त बर्बाद हुने रहेछ भन्ने कुनै तथ्य पाइयो, मैले नथुनेको भए यो प्रमाण चाहिँ नपाइने रहेछ भन्ने केही कुरा भेटियो, थुनिएका कारण यो प्रमाण सुरक्षित भयो भन्ने केही रह्यो। प्रमाणका रूपमा दाबी पुग्ने एउटा मात्र कुरा भेटिएको भए म सन्तुष्ट भएर हिरासतमै बस्थे होला, तर केही छैन। मैले ऋण लिएको प्रमाण देखाइदिउँ, म सबै चिज छोड्छु भनेको आज 217 दिन भएछ। तर संसदीय समितिमा प्रमाण दियो न अनुसन्धान अधिकारीलाई, तर संसदीय समितिमा प्रमाण दियो न अनुसन्धान अधिकारीलाई। बयानका क्रममा ल्याउँछन् कि भन्ने लागेको थियो, तर ल्याइएनन्। यति ठूलो प्रतिशोधलाई सबैले देखेको भएर पनि श्रीमानप्रति अलि बढी आशा गरेको हुला। यो मेरो ओपन एक्सपेक्टेसन पनि हुन सक्ला। एउटा व्यक्तिलाई यति धेरै अन्याय किन गर्छौ भनेर पृथक आदेश आउँछ कि भन्ने आशा हो श्रीमान। धन्यवाद। हाल कास्की हिरासतमा रहेका पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मंसिर 27 गते कास्की जिल्ला अदालतका न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासमा राखेको बयानको सम्पादित अंश हामीले आज प्रस्तुत गरेका हौं। तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।